को को जिम्मेवार हुन् यहाँ प्रश्न आउँछ।
को को हुन्
पहिलो, अधिक बलको प्रयोग गर्ने कर्ता
जो फिल्डमा छ, कमान्डर,
छ कर्ता। दोस्रो, त्यसलाई दुरुत्साहन दिने, ठोक्देल हान्देल भन्ने,
आदेश दिने,
हात दुरुत्साहन गर्ने व्यक्ति, ठोक हान गर भन्ने। तेस्रो, त्यसलाई सघाउने, before the fact, during the fact, after the fact, मतियारहरू।
त्यो भनेको राजनैतिक नेतृत्व
त्यसमा तत्कालीन राजनीतिक नेतृत्व सरकारको शक्ति प्रयोग गर्ने व्यक्ति छानबिनको दायरामा त 100% आउँछ नि।
हो। अब यहाँनिर सडकबाट माग भइरहेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई वर्तमान सरकारले किन जोगाएको, पक्राउ किन नगरेको, तत्कालीन गृहमन्त्रीमाथि तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्नेमा किन नगरेको भन्ने प्रश्न उठ्दा प्रहरी सङ्गठनबाट के सुझाव गयो सरकारलाई भने होइन, शान्ति सुरक्षामा खलल पर्न सक्छ, चुनौती उत्पन्न हुन सक्छ, हामी त्यो नियन्त्रण गर्न नसक्ने स्थितिमा पुग्न सक्छौँ। त्यसपछि फेरि गृह मन्त्रालयका पनि फेरि अनेक खालका वक्तव्यबाजीहरू आए।
करेक्ट। यसलाई अर्को पाटोबाट हेरौँ है। त्यो आन्दोलन हुँदाखेरि त्यतिखेर बल प्रयोग गर्ने अधिकारीहरू भन्नाले गृहमन्त्री र प्रधानमन्त्री मात्रै नभई अहिले बहालमा रहेका सिडिओ हुनुहुन्न होला, तर कहीँ जानुभयो होला, उहाँ हुनुहुन्छ, कुर्सीमै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ।
प्रहरी प्रमुख
तत्कालीन प्रहरीका इन्चार्जहरू, प्रमुखहरू अहिले पनि जस्ता तस्तै बहालमा हुनुहुन्छ। उहाँहरूको सरुवा र बढुवा गर्ने अधिकारीहरू शक्तिबाट एक क्षणका लागि विस्थापित भए कि खासमा विस्थापित भए भन्ने उहाँहरू दुविधामा हुनुहुन्छ। Power diffuses truth in system of authority. उहाँहरूलाई के के चिजमा उहाँहरू ब्यालेन्सिङ गरिरहनु भएको छ? यहीँ अघि मैले भने प्रहरी सामर्थ्यवान छ तर शक्तिबाट स्वतन्त्र छैन। सरकारमा भएको शक्ति हो कि सरकार बाहिर रहेको दल शक्ति हो? ऊ शक्तिबाट स्वतन्त्र छैन
अहिले तौलिने काम प्रहरी सङ्गठनले गरिरहेको छ।
हो। त्यस कारणले उसले के गर्यो, विषयान्तर गर्यो।